राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टीसँग रिसाएका छन्। किन रिसाए त उनी भन्ने विषयमा आजको यस समाचार अन्तर्गत रहेर हामीले पुरा जानकारी दिँदैछौँ। आशा छ यहाँहरूले जानकारी थाहा पाउनको लागि हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छन् भने पनि हाम्रो कमेन्ट बक्समा दिन सक्नुहुन्छ। र अहिलेसम्म हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब नगरेका साथीहरूले नेपालका सम्पूर्ण जानकारी, खेल लगायतका राजनीतिक समाचार थाहा पाउनको लागि सब्सक्राइब गर्नुपर्ने हुन्छ। अब लागौँ विषयवस्तुतर्फ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँग रिसाएका छन्। उपसभामुखमा रासोपाले नै प्रस्ताव गरेपछि उम्मेदवारी दिएको, तर पछि रासोपाले अर्कै उम्मेद्वारलाई समर्थन गर्ने निर्णय गरेको भनेर उनी रिसाएका हुन्। एक थान उपसभामुख पद प्राथमिकतामा नरहेको उल्लेख गर्दै उनले भने, तथापि संसदको सबैभन्दा ठूलो दलबाट प्रस्ताव आएपछि अन्य पुराना राजनीतिक दल र हामी परिवर्तन खोज्ने राजनीतिक दलबीचको ध्रुवीकरणको सम्भावनालाई मध्यनजर गर्दै उम्मेदवारी दिने टुङ्गोमा पुगेका थियौँ। एकतर्फ उपसभामुखको सन्दर्भमा पुराना राजनीतिक दलले आफूलाई बाइपास गरेर छलफल चलाइरहेको र अर्कोतिर रासोपाले प्रस्ताव गरेपछि उम्मेदवारी दिएको उनले दोहोऱ्याए। तर पछि रासोपा र पुराना दलहरू एकातिर रहनु पुगेको उनले बताए। उनले भनेका छन्, आजको हाम्रो उम्मेदवारीले राजनीतिमा स्पष्ट कित्ता क्लियर बनाएको छ। हिजो पुराना भनिएका राजनीतिक दल र अहिले उदाएका नयाँ राजनीतिक दलका साइन बोर्डहरू फरक फरक भए तापनि उनीहरू बीचको नीतिगत सिद्धान्त र विचारको नाभि एउटै ठाउँमा जोडिएको प्रष्ट भएको छ। विदेशीको गोटी भइरहनेहरू र राष्ट्रवादी कित्ता क्लियर भएको भनेर पनि उनले व्यङ्ग्य गरे। आउनुहोस् आजको अर्को महत्त्वपूर्ण समाचारतर्फ लागौँ। प्रधानमन्त्री बालेन्द्र शाहले मन्त्री परिषद विस्तार गर्दै दुईजनालाई मन्त्री नियुक्ति गर्न लागेका छन् भन्ने विषयमा आखिर ती मन्त्रीहरू को को हुन् त भन्ने विषयमा छलफल गरौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषद विस्तार गर्ने भएका छन्। दुईजनालाई मन्त्री नियुक्त गर्न लागि स्रोतले बताएको छ। यसअघि हिजो मात्रै श्रम मन्त्री दीपक शाहलाई प्रधानमन्त्री शाहले पदमुक्त गरेका थिए। मन्त्री बन्नेहरूमा रामजी यादव र गौरी कुमारी यादव रहेका छन्। रामजीलाई श्रम र गौरीलाई उद्योग मन्त्रालयको जिम्मेवारी दिन लागि हो। यसअघि उद्योग मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री शाहले आफै सम्हाल्दै आएका थिए। रामजी सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित सांसद हुन् भने गौरी महोत्तरी क्षेत्र नम्बर 4बाट निर्वाचित सांसद हुन्। अब खेल समाचारतर्फ लागौँ। त्रिवी क्रिकेट मैदानमा हुने नेपाल र युएई बीचको दुई T20 खेल फ्लड लाइटमा खेलिने भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले उक्त खेल फ्लड लाइटमा हुने जनाएको छ। अप्रिल 20 र 21मा हुने खेल साँझ 5 बजेदेखि सुरु हुनेछ। फ्लाइलाइटमा खेलिने पहिलो अन्तर्राष्ट्रिय खेलका लागि तयार रहनुहोस्, क्यानले सामाजिक सञ्जालमा फोटो राख्दै भनेको छ। नेपालमा रातको समयमा अन्तर्राष्ट्रिय खेल हुन लागेको पहिलो पटक हो। यसअघि एनपिएलको दोस्रो संस्करण रातको समयमा भएको थियो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालमा हुने नेपाल, ओमान र युएई बीचको श्रृङ्खला अघि नेपालले युएईसँग T20 खेल्ने भएको हो। नेपाल र युएई बीचको खेललाई एसोसिएट क्रिकेटको एल क्लासिकको रूपमा समेत लिने गरिन्छ। पछिल्लो पटक T20 विश्वकप छनौटमा खेलेका थिए। नेपालमा लिग 2 को अर्को श्रृङ्खला पनि हुनेछ। मे 12 देखि 22 सम्म नेपाल, अमेरिका र स्कटल्यान्डमा सम्मिलित त्रिदेशीय श्रृङ्खला हुनेछ। यस्तै नेपालको ए टोलीले पनि ओमान, स्कटल्यान्ड र अमेरिकासँग 50 ओभरका खेलहरू खेल्ने तय भएको छ। नेकपा एमाले प्रतिनिधि सभाको उपसभामुख पदको निर्वाचनमा भाग नलिने निर्णय गरेको छ। आखिर किन यस्तो निर्णय गर्यो त, लागौँ त्यतातर्फ। नेकपा एमाले प्रतिनिधि सभाको उपसभामुख पदका लागि हुने निर्वाचनमा भाग नलिने निर्णय गरेको छ। आज हुने उपसभामुख पदको निर्वाचनमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुरलाई सत्तारूढ दल रासोपाले समर्थन गर्ने निर्णय गरेसँगै एमाले नो भोटको निर्णय गरेको हो। झन्डै 2/3 मत रहेको रासोपा र श्रम संस्कृतिसँगै काङ्ग्रेस नेकपाले पनि रुबी कुमारीकै पक्षमा मतदान गर्ने निर्णय गरेका छन्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुसबु ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपालाई विश्वास गर्न नसकिने नजिर स्थापित भएको बताएकी छन्।
उपसभामुखमा सघाउने वचन आफूहरूलाई दिएर समर्थन गर्ने अर्को उम्मेद्वारमा पुगेको भन्दै उनले यस्तो बताएकी हुन्। प्रतिनिधि सभाको उपसभामुख पदमा श्रम संस्कृति पार्टीकी रुबी कुमारी ठाकुर निर्वाचित भएकी छन्। शुक्रबार भएको निर्वाचनमा राप्रपाकी सरस्वती लामालाई पराजित गर्दै रुबी कुमारी निर्वाचित भएको सभामुख डिपी अर्यालले सभालाई जानकारी गराए। रुबी कुमारीलाई उनको दल श्रम संस्कृतिसँगै सत्तारूढ दल रासपा, नेपाली काङ्ग्रेस र नेकपाको समर्थन थियो। राप्रपाले भने एकल प्रतिस्पर्धा गरेको हो। नेकपा एमाले भने यो निर्वाचनमा भाग लिएन। आज सदनमा 256 सांसद उपस्थित थिए। यीमध्येले रुबी कुमारीलाई उपसभामुख बनाउने पक्षमा 229 जनाले मतदान गरे। यस्तै लागौँ अब हर्क साम्पाङ किन रिसाए त भन्ने विषयतर्फ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङले आफ्नो पार्टीकी सांसद रुबी कुमारी ठाकुरलाई बहिनी सम्बोधन गरेको प्रति आपत्ति जनाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा सम्बोधन गर्ने क्रममा उनले उक्त शब्द खारेज गर्न समेत माग गरे। हाम्रो कतिपय पूर्ववक्ता माननीय ज्यूहरूले हाम्रो माननीय रुबी बहिनी पनि भनेर यहाँनिर सम्बोधन गरेको देखेँ, त्यो शब्दलाई खारेज गरियोस् उनले भने। उनले संसदमा कोही कसैका बहिनी, नातिनी, बाजे, मामा, भान्जा भन्ने हिसाबले बोल्न नहुने बताए। यहाँ कोही कसैको बहिनी, नातिनी, बाजे, मामा, भान्जा भन्ने हिसाबले बोल्नु हुँदैन। हामी यहाँ सबैजना एकले अर्को सम्मान गर्नुपर्छ उनले भनेका थिए। आउनुहोस् अब छलफल गरौँ कलाकार सागर लम्सालबारे। कलाकार सागर लम्साल बले हाजिरी जमानीमा रिहा भएका छन्। बलात्कार आरोपमा चैत्र 21 गते काठमाडौँको बुढा नीलकण्ठबाट पक्राउ परेका बले आज हाजिरी जमानीमा रिहा भएका हुन्। अमेरिकामा बस्ने एक युवतीले गत शुक्रबार मात्रै बलेमाथि अमेरिकामै बलात्कार गरेको आरोप लगाएकी थिइन्। सोही आरोपका आधारमा अनुसन्धानका लागि प्रहरीले उनलाई नियन्त्रणमा लिएको थियो। अब लागौँ आजको अन्तिम समाचारतर्फ। बायाँ हाते पेस बलर प्रतीश जीसीले 5 विकेट लिएपछि पीएम कप पुरुष राष्ट्रिय क्रिकेटमा बागमती प्रदेशले मधेस प्रदेशमाथि महत्त्वपूर्ण जित हासिल गरेको छ। शुक्रबार वीरगञ्जमा भएको खेलमा बागमतीले मधेसलाई 35 रनले पराजित गरेको हो। बागमतीले दिएको 209 रनको लक्ष्य पछ्याएको मधेसले 34.3 ओभरमा 173 रनमै अल आउट भयो। मयन यादवले सर्वाधिक 40 रन बनाए। आदिल आलमले 27, कप्तान अनिल शाहले 26, विशाल सुवाङले 21 रन बनाए। मोहम्मद समीरले 16 रन बनाए। अभिषेक तिवारीले 10 रन बनाए। बागमतीका प्रतीशले 9.3 ओभरमा 55 रन खर्चेर 5 विकेट लिए। रिजन ढकालले 2 तथा कप्तान सन्दीप लामिछाने र सुभाष खत्रीले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको बागमतीले 48.4 ओभरमा अल आउट हुँदै 208 रन बनाएको थियो। उत्तम मगरले सर्वाधिक 44 रन बनाए भने कप्तान सन्दीपले 36 रन बनाए। रिङजिङ लामाले 29 अनि आशुतोष घिरैयाले 18 रन बनाएका थिए। मधेसका लागि पवन सराफले 10 ओभरमा 31 रन दिएर 3 विकेट लिए। आदिल आलम र रञ्जित कुमारले 2-2 तथा विशाल पटेल, अभिषेक तिवारी र अर्निको यादवले 1-1 विकेट लिए। आजलाई हाम्रो समाचार यति नै। भोलि पुनः समाचार लिएर तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा हुन चाहन्छौँ र अहिलेसम्म सब्सक्राइब नगरेका साथीहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छौँ। हस्त, धन्यवाद।